पिएचडी पास गरेर त्यो बुद्धिजीवी हुन्छ, मूर्ख हुँदैन। बाबुराम होइन एउटा समर्थन गर्ने, सही गर्ने। त्यो मान्छे हो, पशु हो, पशु पशु, यिनीहरू पशु हुन् नि। उहाँको पिएचडीको थेसिसले अथवा उहाँको त्यो डिग्रीले अमेरिकाको हित गर्छ भने त्यो अमेरिकाको दलाल भयो, इन्डियाको हित गर्छ भने त्यो इन्डियाको दलाल हो, हाम्रो देशको र जनताको फाइदा भने त्यो नेपाली भयो। तपाईँ टुयाहरू, बेकुफ मूर्खहरू। त्यसरी नै एमसिसी पास गरेपछि जसले जे त्यसको पक्षमा भोट दिन्छ, जसले उनीहरूको वकालत गर्छ, तिनीहरूले नेपाल बस्न पाउने छैनन्। देश खतम गर्ने बेलामा यिनीहरू बाँकी रहने छैनन्। यता हेऱ्यो एमाले, यता काङ्ग्रेस, बरोबर सरकारमा जाने एउटै हो। नेपालको विषयमा इन्डियासँग सोध्न लगाउने, दास भएर खाएपछि त के गर्ने? जसले जसले सहमति दिन्छ तिनीहरू देशद्रोही हुने, यसमा कुनै फरकै पर्दैन। यो त अपराध हो, हत्या मुद्दा लगाउनु पर्ने यसमा त। देशद्रोही या त यिनीहरू मूर्ख हुन्, पहिला पढे लेखेको भए पनि यिनीहरू मूर्ख बेकुफ हुन् है। दोस्रो कुरो यिनीहरूले जानेर गरेको भए यिनीहरू षड्यन्त्रकारी र देशद्रोही हुन् यिनीहरू।
त्यो कुरालाई सपोर्ट गर्ने बाबुराम भट्टराई
त्यही त, त्यो मान्छे हो, पशु हो, पशु पशु, यिनीहरू पशु हुन् नि। पिएचडी पास गरेर त्यो बुद्धिजीवी हुन्छ, मूर्ख हुँदैन। बाबुराम होइन एउटा समर्थन गर्ने, सही गर्ने।
प्रधानमन्त्री अर्थमन्त्री जस्तो भइसक्नु भएको मान्छे हो नि डाक्टर बाबुराम।
आफ्नो बुद्धिले भएको होइन, अरूले बनाइदिएको न हो। कसैले भन्छ बाबुरामलाई ल्याएर त बलिको बोक्रा बनाउनु पर्छ, ऊ बन्छ। अमेरिकाको राजदूत मैयान भन्नेले संयुक्त राष्ट्रसङ्घमा बोल्यो नि, नेपाली यो गोर्खालीहरू पनि भाँडाको टट्टु हो भनिदियो नि। इज्जत छ, देशभक्त हो त्यो सही गर्नेहरू। नत्र यो एमसिसी बर्बादी भइसकेपछि देशको यिनीहरूलाई देशमा रहने अधिकार रहँदैन। यदि शेरबहादुर देवालले बेमानी गर्यो भने हेर तँलाई त यस्तो गर्छु, हाम्रो देखायो कि के हो के हो, ठरर कामै होला नि त्यो। त्यसको जवाफ अब प्रचण्डले दिनुपर्ने हो, माधव नेपाल र अरू को कोले दिनुपर्ने। ल ओली प्रतिगमनकारी नै भयो, अब तिमीहरू के कारी क्रान्तिकारी हो? के के क्रान्तिकारी गर्यो त? राणाहरूले देशै बेच्यो, ब्रिटिसहरूलाई सारा आफ्नो युवाहरू दियो, त्यो देशभक्त हुन्छ? देशभक्तले आफ्नो देश पो जोगाउँछ त, अर्काको मुकुटको निम्ति आफ्नो सबै युवाहरूलाई मर्न दिन्छ?
नारायण बिजुक्छेज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद छ।
खासमा यति बेला नेपालको राजनीति कस्तो अवस्थामा छ, यो बिचको ग्याप र अहिलेसम्मको हजुरको अनुसन्धान विश्लेषणमा यसो अलिकति त्यहाँबाट सुरुवात गरौँ।
न हाँसको चाल न कुखुराको चाल भने जस्तै छ यहाँ, त राम्रो छैन। समयको मात्रै बर्बादी भयो नि, त्यो समय त
खोपकै कुरा पनि त खोप कति लाखौँ खोप हरायो भन्ने पनि आइरहेको छ।
हरायो भने छ, त्यो कहाँ गयो? त्यो त फेरि हो। बरु त्यो कसैले दिएर त्यसको काम लिएको भए त्यो संसारको जहाँसुकै देशको जनतालाई भए पनि दिएको भए राम्रो। त्यसै लुकाएको भए त डेट एक्सपायर हुन्छ, त्यो त अपराध हो, त्यसमा छानबिन गर्नुपर्ने हो। अब
27-30 लाख जति खोप छैन भनेर आएको छ।
हेर्नुहोस् त, त्यति लाख मान्छेलाई सेवा दिन पाउने, ल नेपालीलाई दिएन अरे, त तस्करले लग्यो अरे, तस्करलाई पनि त सोध्नु पर्यो, तिमीहरूले त्यो फाल्यो कि के गर्यो, कुन देशको लग्यो यो। त्यसकारण प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ। डेट एक्सपायर भएको भएदेखि डेट एक्सपायर भन्नु पर्यो, को जिम्मेवार छ। यो त अपराध हो, हत्या मुद्दा लगाउनु पर्ने यसमा त
मुद्दै लाउनु पर्ने हुनसक्छ यो कुरामा।
मुद्दै लाउनुपर्छ त। बिरामी भएको बेलामा औषधि नदिनेलाई के भन्छ, त्यसको मुद्दा इन्डियामा त कस्तो चर्काचर्की भएको हस्पिटलमा केटाकेटी मर्दाखेरि उपचारै नगरेको हो नि त। यो त ज्यान मुद्दा हो।
हजुरले भन्नुभयो समय खेरा गयो भन्ने कुरा, त्यहाँबाट कुरा गर्दाखेरि त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिगमनको आरोप लगाइसकेपछि अहिलेको परामदेशको सरकार सुरु भएको 7-8 महिनाको पेरिफेरीमा समय खेराको कुरा हजुरले गर्नुभयो। यो अहिले गठबन्धनको सरकारलाई त्यति मात्रै भनेर पुग्छ अथवा चुनावको कुरा पनि गरिराखेको छ, जेठ 4 को प्रस्तावको कुरा, बिचमा विभिन्न कुरा पनि छन्।
अब त यो 6-7 महिनाभित्र जे जति कामहरू हुनुपर्ने हो त्यो नगर्ने त यिनीहरू दोषी हो नि त, होइन? साथसाथै सबभन्दा गम्भीर कुरो त के हुन्छ भने त्यस्तो 4-4 चोटि 5-5 चोटि प्रधानमन्त्री भइसकेको मान्छे, जो अयोग्य मान्छे छ, जसको एकदम यस्तो आरोपहरू छन् उनीमाथि, नराम्रो कुराहरू छन्, यो योग्य होइन, यो भद्रगोले हो भनेर त्यतिका लेख, त्यसैलाई किन दिनु पर्यो त? त्यसकारण उसले यस्तो पनि गर्ने हो, मलाई त प्रधानमन्त्री बनाऊ भनेर अब मभन्दा धेरै मत लिनेहरूलाई आएर भनेपछि म राजनीतिक पार्टीको कार्यकर्ताको हिसाबले त मैले जिम्मेवारी लिएँ, मेरो के दोष?
पार्टीको सभापतिको हैसियतले।
म त मै हुँ, मेरो त पहिले पनि हेरेकै हो। जसले जसले मलाई यो मेचमा ल्याए तिनीहरू जिम्मेवार भनिन्छ। त्यसको जवाफ अब प्रचण्डले दिनुपर्ने हो, माधव नेपाल र अरू को कोले दिनुपर्ने हो। देशलाई खाल्डोमा पारेको कि के हो? ल ओले प्रतिगमनकारी नै भयो, अब तिमीहरू के कारी क्रान्तिकारी हो? के के क्रान्तिकारी गर्यो त? मुखमा जे आयो त्यही बोल्ने हो। हाम्रो आँखामा त तिनीहरू एउटै हो, एउटै पार्टी एमाले हो नि यिनीहरू। माधव नेपाल पनि एमाले, प्रचण्ड पनि एमाले, यिनीहरू पनि एमाले।
गठबन्धनको सरकारलाई अहिले एकदमै गलपासे जस्तो भएको हो त यो एमसिसी फेरि कुरा आयो, देउबाजीले एमसिसी पास गर्नै पर्छ भनिरहनु भएको छ जुनसुकै हिसाबमा पनि।
अब यी नेताहरूलाई अब सरकारले सुरक्षा गरेको जस्तो पुराना नेताहरू मन्त्रीहरूलाई त्यो दिनु हुँदैन, त्यो झिक्दिनुपर्छ भन्छु म। किनभने उनीहरू त नेता हो, सबैले मन पराउने मान्छेहरू, किन सरकारले जोगाइराख्ने? चोर डाकु अपराधी समात्नुपर्ने पुलिसलाई किन पछि पछि लगाउनु पर्ने? त्यसको आवश्यकै छैन। पञ्चायतकालमा त यस कारणले उनीहरूलाई दिएको होला, यिनीहरूले लैजान्छ इन्डिया भाग्छ भनेर पनि होला। राष्ट्रतत्वमा मिल्छ भनेको उनीहरूलाई सिमाना कट्न दिँदैन नि, त्यस्तो छ। अब अनि यिनीहरू चाहिँ के हो भने त तब थाहा पाउँछ। अमेरिकाको विषयमा कति थाहा छ त्यो पनि थाहा छैन यिनीहरूको। अमेरिकी स्वतन्त्रता आन्दोलनपछि 13वटा सानसाना राज्य मिलेर तिनीहरूले सङ्घराज्य जस्तो जुन बनायो, त्यसको 50 वर्षभित्रमा त 50वटा देश जति खायो होला यिनीहरूले। ल्याटिन अमेरिकाको सानसाना देशहरू सबै खाएको। र कोलम्बियाको त्यो पनामा भन्ने ठाउँ दुईटा महासागरको बिचमा चोसो छ नि, त्यो एउटा जलडमरू भनेर, त्यो कोलम्बियासँग माग्यो त्यो ल्याऊ भनेर, दिन्न भन्यो उसले, किन दिन्छ अर्काको जग्गा। त्यहाँ अर्को आदिवासीहरू अरू जातिहरूको रहेछ त्यहाँ बस्थे, तिनीहरूलाई हातमा लिएर विद्रोह गराएर त्यहाँ सरकारलाई मान्यता दिएर 979 वर्षको निम्ति त्यहाँ क्यानल खेनेर लियो अमेरिकाले। त्यहाँको एकजना राष्ट्रपति लगेर अहिलेसम्म राखेको छ, 10-15 वर्षको छोडेकै छैन। यदि यिनीहरूले एमसिसी पास गरेन भने त्यसैले डरायो कि पास नगरी हुन्न, उसलाई पनि लैजान्छ भनेर उनीहरूले सही गरेर आइसक्यो होला, जनतालाई थाहा नदिकन एमसिसी पास गरेर म तिमीहरूले जे भन्छ त्यही गर्छु बाबा भनेर सही गराएको होला। त्यसैले अब मलाई त लैजान्छ, पनामाको राष्ट्रपतिलाई जस्तै लैजान्छ भनेर डराएको हो कि
त्यसो भए गलपासमै परेका हुन्छ यो गठबन्धन र
त्यसैले त्यस्तो बनेको। त्यसो भए जनतालाई भन्नु पर्यो, मैले यसो यसो जनतालाई थाहा नदिकन सही गरेँ, गल्ती भए पनि अब अपराध क्षमा पाऊँ, अब म जनताकै शरणमा छु भनेर। नत्र यो एमसिसी बर्बादी भइसकेपछि देशको यिनीहरूलाई देशमा रहने अधिकार रहँदैन,
देशमा बस्न पाउने अधिकार हुँदैन।
हुँदैन। जस्तो कि अमेरिकी स्वतन्त्रता आन्दोलनपछि अङ्ग्रेजहरूको साथ दिएको झन्डा झन्डै 1 लाख मान्छेलाई निकाल बाहिर गरेको थियो तिनीहरूले, कतिले पछि माफी पाए, 1 लाख जति मान्छे जसले अङ्ग्रेजहरूको साथ दियो। त्यसरी नै एमसिसी पास गरेपछि जसले जे त्यसको पक्षमा भोट दिन्छ, जसले उनीहरूको वकालत गर्छ, तिनीहरूले नेपाल बस्न पाउने छैनन्। त्यो दिन पनि आउनेछ।
एक नम्बरमा त अहिले प्रधानमन्त्री देउबा हुन्छ नि,
प्रधानमन्त्री देउबा हुन्छ, त्यो शङ्कर शर्मा के के हो राजदूत भएर गएर सही गर्दैन है, त्यस्तो छ नि तपाईँ टुयाहरू बेकुफ मूर्खहरू त्यसरी गर्नुहुन्छ।
युवराज। ओके।
त्यो अमेरिका चिनेको छैन। अमेरिकाले ठुल्ठुलो देशलाई त त्यो के भन्छ भन्न सक्नेले अब सही गर्ने सेना हो उसको ठुलो शक्ति भनेको नैतिकता होइन नि अमेरिकाको, आर्थिक पनि हो, लुट्ने देश हो। संसारमा कहाँ उसले विकास गरेको छ? संसारमा लुट्ने देश हो त्यो। त्यहाँको आदिवासीहरू, हब्सीहरू र कलर पिपुलहरू सबैको रगत र पसिनाले बनेको हो उनीहरूको।
अमेरिका।
त्यस बेला 1800 को सुरुमै तिनीहरूले त्यो राज्य बनाइसकेपछि तिनीहरूले त्यहाँको आदिवासीहरू जसलाई इन्डियनहरू भन्थे तिनीहरूका उनीहरूले यो बिफरको लागेको रोगीहरूको लुगासुगा रगसग ल्याएर त्यो गाउँको नजिकमा फाल्दैछ तिनीहरूले। अब जाडो ठाउँमा त लिएर जाने भयो, धनाधन खतम। तिनीहरू सबै उनीहरूले लियो। त्यति नगरेसम्म त भिड्दै थिए, आफ्नो जग्गा किन दिन्छ अरूले, लडे तिनीहरूले। त्यसकारण के छ त्यो तिमीहरूको अनुभव भनेर एकजना सैनिक जनरलले के भन्यो, यो आदिवासीहरू इन्डियनहरू राम्रो भनेको त मरेको मात्रै राम्रो हुन्छ भन्थ्यो, मरेको आदिवासी मात्रै राम्रो हो भन्थ्यो। किन भन्यो, आफ्नो जग्गा दिन्छ। तिनीहरूलाई यसरी थपाइदियो तिनीहरूले पश्चिम र दक्षिणतिर भास भएको ठाउँमा, एकदम निर्जन ठाउँमा के खाने होला, कहाँ जाने होला, पानी छ छैन, कति त त्यो हिँड्दा हिँड्दा गलेरै स्वास्नी मान्छे र केटाकेटी त्यसै मरे। सुरुदेखि अत्याचारबाट सुरु भएको थियो, त्यसको जगै त्यसरी भएको।
अहिले पनि त्यसो भए नेपाल जस्तालाई चुस्नै खोजेको हो त तपाईँको भनाइअनुसार अमेरिकाले?
सबै देशलाई, नेपालमा अरू अरू देशलाई के गर्यो, अब एउटा पक्षले एनजिओ मार्फत कसो बनाउँछ अनि एउटा जातलाई हतियार दिन्छ, उपद्रव गराउँछ, विरोध गराउँछ, सरकारलाई फेरि सरकारी तर्फबाटै त्यो दबाउनलाई हतियार बेच्छ, दुवैतिर हतियार, उसकै हतियार लड्छ। त्यसकारण जहाँ अमेरिका पस्छ त्यहाँ सिद्धियो भन्ने बुझ्नु।
सिद्धियो नि।
इराकमा त्यही गरेको होइन, अफगानिस्तानको बुझिहाल्नु हो, भियतनामबाट भाग्नै पर्यो, बोल्यो भन्यो भने कसरी हार्यो, दुईवटा सानसाना देश त हो नि।
तर देउबा प्रधानमन्त्रीले एउटा सार्वजनिक स्थलमा त के भन्नुभएको छ भने म देशको, नेपाल देशको प्रधानमन्त्री हुँ, देशभक्ति हुँ होइन होला त म, त्यही भएर राम्रोको लागि गर्न खोज्दैछु एमसिसी पास भन्नुहुन्छ नि त उहाँले।
ल राणाहरूले देशै बेच्यो, ब्रिटिसहरूलाई सारा आफ्नो युवाहरू दियो, त्यो देशभक्त हुन्छ? देशभक्तले आफ्नो देश पो जोगाउँछ त, अर्काको मुकुटको निम्ति आफ्नो सबै युवाहरूलाई मर्न दिन्छ? दास होइन त्यो। अमेरिकाको राजदूत मैयान भन्नेले संयुक्त राष्ट्रसङ्घमा बोल्यो नि, नेपाली यो गोर्खालीहरू पनि भाटाको टट्टु हो भनिदियो नि, इज्जत छ? देशभक्त हो त्यो सही गर्नेहरू
शेरबहादुर देउबा देशभक्त होइन त्यसो भए अहिलेको प्रधानमन्त्री?
कहाँ हो देशभक्त हो? के गरेको छ? अहिले बोल्नु पर्दैन। लिम्पियाधुरा कालापा अनि लिपुलेकको विषयमा बोल्नु पर्दैन।
कालापानी लिपुलेक
के मुखमा के जम्यो त्यो?
होइन, नेपाल के हो भनिरहनु भएको छ त मैले प्रवक्ताहरूले आइरहेको छ नि नेपाल सरकारबाट त विज्ञप्ति।
सरकार होइन, उसले बोल्नुपर्छ। विज्ञ कर्मचारीले गर्ने काम हो न। अब सबै कर्मचारीले गर्ने हो भने उसको काम के? नभयो भने भइहाल्यो नि। सबै ठाउँमा प्रधानमन्त्री लिखितम छैन के अरे,
अहिले आएर प्रधानमन्त्री देउवाले हिजै मात्रै सबैसँग सहमति गरेर एमसी जसरी पनि पास गरौँ कसरी हुन्छ भन्न थालिसक्नुभयो।
जसले जसले सहमति दिन्छ तिनीहरू देशद्रोही हुने, यसमा कुनै फरकै पर्दैन। परिणामले त्यो देखाउँछ, आज नदेखा पनि भोलि उसको छोराछोरी नातागोती सबै देश छोडेर जानुपर्ने स्थिति आउँछ।
कसरी आउँछ स्थिति? उहाँले गरेको कुरा गरे गरे हुन्छ।
कहाँ उसले गरेर हुन्छ र? त्यो सेना लिएर राख्छ नेपालमा,
अमेरिकी सेनाले बुट बजार्ने नै हो त्यसो भए नेपाल।
नेपालमा आउँछ, फरकै पर्दैन। आएर सलाम खाएर गइसक्यो नि त उसको डेपुटी, त्यो त फोटै छापेको हो नि होइन? पत्रकार साथीहरूलाई त झन् थाहै हुने कुरा हो, सदनमा त्यो सबै देखाइसक्यो हाम्रै साथीहरूले। त्यस कारण गलतै हो यो, यो देशद्रोही। या त यिनीहरू मूर्ख हुन्, पहिला पढे लेखेको भए पनि यिनीहरू मूर्ख बेकुफ हुन् है। दोस्रो कुरो यिनीहरूले जानेर गरेको भए यिनीहरू षड्यन्त्रकारी र देशद्रोही हुन्। यिनीहरू
यो कुरा वास्तविक हो।
दुईटामा एउटा, के मूर्ख के देशद्रोही, कुन रोज्ने? पिएचडी पास गरेर त्यो बुद्धिजीवी हुन्छ, मूर्ख हुँदैन। बाबुराम होइन एउटा समर्थन गर्ने, सही गर्ने।
आलटाल नगरी पास गर्ने भन्ने चाहिँ उहाँ हो नि त।
के
आलटाल नगरिकन पास गरौँ, सुरुवात गरेको पनि उहाँले नै गरेछ नि त एमसिसी त।
ऊभन्दा पहिले त यो शर्मा भन्ने हो, त्यहाँ गएर सही गरेर आउने।
ओके, तर प्रधानमन्त्री त काल
इन्डियाले जे भन्छ त्यो, इन्डियाले खुवायो प्यायो, तिनीहरूलाई कसर गर्यो, बन्दुक बोकायो ल्यायो, नत्र कहाँबाट प्रधानमन्त्री हुन्छ?
जनयुद्ध गरेर देशको लागि भनेर लड्नुभएको थियो नि बाबुराम भट्टराई त्यति बेला, सर्वहारा वर्गको लागि, मजदुरको लागि, किसानको लागि भनेर
खोइ त खोइ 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 त सर्वहारा सबै विदेशमा 70 लाख सर्वहारा कहाँ पठायो तिमीहरूले? त्यसको निम्ति त आएको तिमीहरू। गाउँ गाउँमा उपद्रव मर्या भागाभाग सबै जनता, र देशमा बस्ने परिस्थिति छैन, ल जाऊ भनेर लगाइदियो।
लोकतन्त्र गणतन्त्र ल्याउने हामी हो भन्थे त पहिला प्रचण्ड बाबुरामहरू होइन र?
लुटा हो त। अमेरिकामा पनि गणतन्त्र थियो नि त, त्यो हप्सीहरूको सारा हप्सीहरू जिउँदो भएसम्म तिनीहरूले काम लिए तिनीहरूबाट। यो आदिवासीहरूलाई अनि हिस्प्यानियल दक्षिण ल्याटिन अमेरिकाको, दक्षिण अमेरिकाको जनतालाई काम लिए, अनि अरू अरू देशको मान्छेलाई काम लिए तिनीहरूले। कतिसम्म छ भने उनीहरूको अत्याचार, कोही भाग्यो भने त्यो दासको रूपमा उनीहरूलाई लग्यो, भागेको खण्डमा कुकुर पठाएर समातेर ल्याउँछ तिनीहरूलाई र अलकतरामा हात डुबाउनु दिन्छ, त्यो उम्लेको अलकतरामा, त्यसले डाम्छ तिनीहरूलाई, रुखमा झुन्याएर मार्छ। त्यसरी तहस नहस गरेको जाति हो त्यो श्वेतहरू। यदि शेरबहादुर देवालले बेमानी गर्यो भने हेर तँलाई त यस्तो गर्छु, हाम्रो देखायो कि के हो के हो, ठरर कामै होला नि त्यो। इतिहास बुझ्नुपर्छ नि अमेरिकाको पहिला।
डाक्टर बाबुरामले नबुझेको होला र भने
दास भएर खाएपछि त के गर्ने, मान्छे मारे पनि होइन, मारेको होइन, उहाँ त भगवान् हो भनिदिन्छ। ट्रम्प त भगवान् हो भन्न बेर छैन उसले।
यहाँ चाहिँ नि डाक्टर भीम रावलले एमसिसीको बारेमा गोप्य सहमति डाक्टर बाबुरामले गरेको कुरा लिएर कुरा गर्दा उहाँहरूको पिएचडीमै केही कुरा विद्यालयकै कुरा नक्कली र सक्कली कुरामा विवाद भयो। बाबुरामजी पनि यसमा एकदम लाग्नुभयो, भीम रावललाई आरोप नै लाउनुभयो तपाईँको पिएचडी नक्कली भन्नेसम्म पुग्नुभयो। यही एमसिसीका कारणले गर्दाखेरि गोप्य सहमति के थियो अथवा बाबुराम किन तर्सिनु भएको हो कि अथवा के हुँदैछ?
त्यो विषयमा म नजाउँ, अघि उहाँहरूको कुरा हो, मैले सुनेको पनि छैन। तर बुद्धि ठिक होइन। उहाँको पिएचडीको थेसिसले अथवा उहाँको त्यो डिग्रीले अमेरिकाको हित गर्छ भने त्यो अमेरिकाको दलाल भयो, इन्डियाको हित गर्छ भने त्यो इन्डियाको दलाल हो, हाम्रो देशको र जनताको फाइदा भने त्यो नेपाली भयो। रोज नै उनीहरूको काम, आफू को हो भने देखाउने। अब इन्डियासँग सोधेर गर्नुपर्ने, ए नेपालको विषयमा इन्डियासँग सोध्न लगाउने, यसको मतलब यही नेपालीहरू तिमीहरू स्वतन्त्र होइनौ, तिमीहरूको गोठाला त भारत हो भनेको होइन त्यो, त्यसमा पनि सही गराउने।
हो, त्यो कुरालाई सपोर्ट गर्ने बाबुराम भट्टराई
त्यही त, त्यो मान्छे हो, पशु हो, पशु पशु, यिनीहरू पशु हो नि, सोच्नु पर्दैन भोलि के हुन्छ भनेर।
प्रधानमन्त्री अर्थमन्त्री जस्तो भइसक्नु भएको मान्छे हो नि डाक्टर बाबुराम,
आफ्नो बुद्धिले भएको होइन, अरूले बनाइदिएको न हो। चेस बोर्डको गोटी हो नि तिनीहरू
नेपाली जनताले बनाएको होइन।
होइन। दनादन बन्दुक बोकायो इन्डियाले, पैसा दियो इन्डियाले, सबै तिनीहरूलाई। हामी नेपालीहरूले त जङ्गलमा गुरिला युद्ध, के को गुरिला युद्ध, दिल्लीको 5 स्टार होटलमा 8 वर्षसम्म बसेर आएको। इन्डियनहरूले संसद सदस्यहरूको एउटा टोली जाँदाखेरि तपाईँको प्रधानमन्त्री यो रुममा 8 वर्ष बसेको भनेर भनिदियो, सब जेल गुरिला युद्ध भयो होइन। यस्तो छ।
तर गठबन्धनको सरकार टुट्छ, त्यसको लागि पनि पास गर्नुपर्छ भन्ने डाक्टर बाबुराम भट्टराई लगायत नेताहरू छन् नि त,
कसैले भन्छ बाबुरामलाई ल्याएर त बलिको बक्रा बनाउनु पर्छ, ऊ बन्छ अर्काको खाएपछि।
जे पनि गर्न तयार हुन्छन्।
अब के गर्ने? यो पैसा भनेको यस्तो चिज हो पुँजीवादी व्यवस्थामा।
त्यो मर्चेन्ट अफ भेनिस भन्ने एउटा नाटक छ नि, त्यस्तै पैसाको निम्ति ल यदि तिमीले मलाई समयमा भाखाभित्र पैसा मेरो फिर्ता लिन सकेन भने मेरो एउटा सर्त छ, मन्जुर छ भने मन्जुर छ भने पैसावालाहरू अलि घमण्डी हुन्छन् नि। त्यसो भए भाखाभित्र मलाई पैसा दिन सकेन भने तिम्रो शरीरबाट म चाहिँ 1 पाउन्ड मासु चाहिँ काटेर लिन्छु। अब हुन्छ भनिदियो, यसले पनि हुन्छ भनिदियो होला, हुन्छ भन्यो, बल्ल ज्यान जोगियो नि उसको साथीहरू मध्ये। त्यसो भए मासु काट र यसमा एक थोपा रगत बग्न पाउँदैन, 1 पाउन्डभन्दा तल पनि हुनु हुँदैन, माथि पनि हुनु हुँदैन, ठ्याक्कै मिलाउनु पर्छ, ल काट भनेर त्यो एउटा राम्रो मान्छे आएर बुझाइदिएपछि मात्रै जोगेको। त्यसकारण यिनीहरूले एमसिसी पास गर्यो, शिकार भयो, खतम। यिनीहरू देश खतम गर्ने बेलामा यिनीहरू बाँकी रहने छैनन्। अब बुद्धि भयो भनेदेखि नि एमसिसी पास हुँदैन, हाम्रो झगडा भयो भनेर छोडिदियो, खतम।
तर केपी ओली पनि अहिले आएर सभामुख अग्नि सापकोटाको राजीनामा हो भनेदेखि म देउवाजीसँग मिल्छु र पास गर्छु भन्ने पुग्नुभयो नि त, त्यसो भए के भन्नुहुन्छ?
उहाँहरूको बिचमा केही फरक छैन भन्छु म। के नेपाली कङ्ग्रेस र एमाले एउटै हो, एउटै ढ्याको खुकुरी त्रिशूल भन्ने मैले बार बार भनेको छु। के यो एउटा सिक्कामा यहाँ खुकुरी हुन्छ, एउटा त्रिशूल हुन्छ, 2 पैसा 4 पैसाको। काङ्ग्रेस भन्नुहोस् या यिनीहरू एमाले, यिनीहरू सबै एमाले हुन् होइन, 3-4वटा गुटै एमाले हो नि त। यता हेऱ्यो एमाले, यता काङ्ग्रेस, बरोबर सरकारमा जाने एउटै हो। अमेरिकामा जस्तै डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी पनि एउटै हो, यिनीहरू शोषकहरू, यिनीहरू पनि त्यही हो, फरकै छैन तिनीहरू, एउटै ढ्याक्का दुई सिक्का
त्यसो भए देउबा र ओली मिल्न सक्छन् अहिले आएर
मिलेकै हो नि पहिले पनि। सही
अहिलेको इस्युमा, एमसिसी पास गर्ने अवस्थामा?
के भन्नै सकिँदैन, तिनीहरू त एउटै ड्याङको मुला हो।
तर बिचमा अग्नि सापकोटालाई किन पारिरहेका छन् धारे?
त्यो त आफ्नो आफ्नो सानतिनो कुरामा लोग्ने स्वास्नी, दुईवटा स्वास्नी भएपछि त स्वास्नी स्वास्नी त झगडा गर्छ, एउटै लोग्ने किन झगडा गर्यो भनेर मिल्छ र? मिल्दैन। व्यक्तिगत स्वार्थहरू हुन्छ नि त सानतिना कुराहरू।
तर प्रचण्डज्यू र अग्नि सापकोटा एमसिसीको सम्बन्धमा त अनि प्रचण्डको पार्टीकै मान्छे, प्रचण्डज्यू हिजोदेखि नै विभिन्न व्यक्तिहरूसँग भेटघाट यही कुरामा लाग्नु भएको छ। यो तालमेलमा चाहिँ प्रचण्डज्यू कतिको चुक्न सक्नुहुन्छ अथवा कुन अवस्थामा रहनुहुन्छ त यो सिचुएसनमा?
झुक्नु भनेको विदेशीको दलाली गर्नु हो, विरोध गर्नु भनेको नेपाली जनताको साथमा आउनु हो, दुईटामा एउटा।
तर यो चेपुवामा परेका हुन् त प्रचण्ड अहिले।
अब हेरौँ के हुन्छ व्यवहार, मुखले भनेर हुन्न, व्यवहारले देखाउने हो। मुख्य कुरा होइन, काम हो, को कता छ भन्ने कुरा। अब कोही कोही त ठग हुन्छ नि, ठुल्ठुलै ठग। यो पहिले केही ठगहरूले ठग्न आउँछ नि त, त्यो मच्छरले धेरै दुःख दियो भनेर मच्छरको दबाई बेच्न आउँछ होइन, एक एक रुपियाँ एक एक रुपियाँ भन्छ, 1 रुपियाँ पनि पहिले त धेरै थियो नि त। तर पैसा लिइसकेपछि तर यो सुत्ने बेलामा मात्रै खोल्नु, अन्यथा म जिम्मेवार हुने छैन, ग्यास आउँछ भन्ने त्राही भए मान्छेहरू। ल त भनेर अब पछि खोलेर हेर्दाखेरि त झुल राखेर सुत्नु भन्यो। अब अदालतमा लगेको भए के हुन्थ्यो, उच्चोको बस्थ्यो, श्रीमान मैले झुट बोलेको छैन, लेखेरै दिएको छु मैले, झुल हालेर सुतेपछि मच्छरले टोक्दैन श्रीमान भन्छ। अदालतले के गर्छ, यहीँको जस्तो राणा शाहहरूको त अदालत हो नि त, यसले झुट बोले होइन, त्यसैले यता छुटकारा। अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री यति यति बजे गर्नु भनेर भने जस्तै त हो नि, छुट छ।
सबै कुरा छुट भरे हो।
पुँजीवादी व्यवस्थामा पुँजीपति वर्गलाई जे जे फाइदा हुन्छ त्यो अदालतले पनि त्यही काम गर्छ, सब त्यही हो।
त्यसो भएदेखि हजुरले भने जस्तो प्रचण्डको पार्टीका नजिकका प्रभावशाली नेता मान्छे लीलामणि देव गुरुङहरू, उहाँहरू चाहिँ एमसिसीको विरोध गर्नुभएको छ, यो नाटक हो अथवा के हो?
उहाँहरूको भित्र के कुरा मलाई थाहा छैन।
तर प्रचण्डले पार्टीको कुरा आयो भने उहाँहरू पनि आफ्नो ठाउँमा आउनुहुन्छ भनेर पनि कन्फर्म गर्नुभएको थियो।
जहिलेसम्म त्यसको विरोधमा सदा रहँदैन तहिलेसम्म को कता छ हामीले भन्ने होइन। कामले देखाइसकेपछि को कता छ भन्ने। कोही कोही त पैसा लिएर भाग्ने पनि हुन्छ नि त।
अहिले आएर महन्त ठाकुर पनि सभामुखको राजीनामा त्यसपछि एमसिसीमा लाग्नु भएछ नि त।
यो विषय मलाई थाहा छैन।
र जस्तै जेठ सालमा चुनावको कुरा पनि गरिएको छ र अब यही एमसिसी गलपासोको कुरामा जनतामा जाने कुरामा पनि के हो कसो हो भन्ने कुरा भयो। यता माधव नेपालहरूको कुरा छुट्टै छ, उहाँ भन्नुहुन्छ गठबन्धन कुनै हालमा टुट्दैन भनेर हिजै भनिरहनु भएको थियो। चुनाव हुन्छ त यो समयमा अथवा कसरी विश्लेषण गर्नुहुन्छ यो कुरालाई, कसरी बुझ्नु भएको छ?
अब सरकारमा बस्नेहरूले निर्वाचन आयोगलाई दबाब दिने, दबाबै दिने हो भने एउटा मन्त्रालय राखिदिए भए भइहाल्थ्यो। आयोग किन भन्नु पर्यो? होइन, स्वतन्त्र आयोगले त सरकारले जे भन्छ त्यो मान्नु पर्दैन नि। त वैशाखमै हुने चुनाव अब जेठमा ल्यायो, त्यो किन गर्नुपर्ने? यस कारणले त भन्नु पर्यो नि। अब यसो हेर्दाखेरि सारा यो कानुन व्यवसायीहरू या त्योसँग सम्बन्धित जानकारहरूले त यो त वैशाखमै हुनुपर्ने हो भनिरहेछ, किन त्यसो गरे? अब मसँग सोध्नुहुन्छ भने पैसाको खाँचो होला, अरब अरब नभइकन चुनाव जित्दैन भनेर थाहा पाइहाल्यो
12-15 अर्को कुरो त आइसक्यो। अब
निश्चित। किनभने अब स्कुल जाने केटाले सधैँ चक्लेट दिन्छु बाबु भनेपछि स्कुल जाने कुराहरू चक्लेट मागिहाल्छ उसले। अहिले त केटाकेटीहरूले यो साधारण चक्लेटै मान्दैन, फेरि ठुल्ठुलो 10-15 रुपियाँको चक्लेट माग्छ भने चाहिँ जनताले पनि माग्छ। अब बढ्ता स्थिति त्यो छ। त्यसकारण गर्नै नहुने काम यिनीहरूले गरेको। गर्नुपर्ने के हो त चुनावमा? आफ्नो आफ्नो घोषणापत्र लैजाने जनताको बिचमा। यदि हामी बहुमत आयो भने हामी यसरी काम गर्छौँ जनताको निम्ति। अरूले अर्कै भन्ला, अर्का, त्यो पनि एउटा राजनीतिक कक्षा सञ्चालन हो। त्यसकारण हामीले पहिले नै यिनीहरूको झगडा हुने बेलामा चुनाव गर्ने कुरो ठिकै हो भन्यौँ नि हामीले, होइन? किनभने प्रजातन्त्रमा जनताको इच्छा के हो त्यो अनुसार जनताले गरेका सबै निर्णय राम्रै हुन्छ भन्ने पनि छैन। तर त्यस बेलाको निम्ति त अरू उपाय छैन। एउटा विश्वविद्यालयले 4-5 वर्षभित्रमा एउटा एमएको स्टुडेन्ट तयार गर्नलाई, पास गराउनलाई 5-7 वर्षमा 5,000 जति गर्छ पोलिटिकल साइन्समा मात्रै। यो त हजारौँ लाखौँमा पुग्छ नि त, सबै देशभरि गएर मिटिङ गरेपछि त। सहरमा गएपछि 5-10 हजार हुन्छ, गाउँमा 15-20 20जनादेखि लिएर 2-3 हजार 5 हजारसम्म हुन्छ। त्यसै राजनीतिक एउटा पार्टी मात्रै जाने होइन, एउटा पार्टीले यस्तो भन्छ, अर्कोले खण्डन गर्छ, अर्कोले खण्डन गर्छ, समर्थन गर्छ, त्यति बेला त राजनीतिक चेतना त झन् बढ्ने भयो। त्यसकारण त्यो गराउनु राम्रो कुरा हो, हामीले भन्न खोजेको त्यो हो। त्यसकारण चुनावको विरोध नगर्ने।
चुनाव आवश्यकता हो,
चुनावले जनताको चेतनाको स्तर बढाउँछ। जसले चुनाव चाहँदैन उसले यो जनता मूर्ख होस् भन्ने खोजेको हो भनेर।
तर केपीओलीले त्यही चुनावभन्दा प्रतिबन्धकारीको ट्याग लगाएको थियो होइन?
अब त्यो त कामले देखाउँछ, कसैले भनेर त हुँदैन, होइन? अब कामले एकैबारी कसैले कहिलेकाहीँ मुद्दामा जित्नको निम्ति आँखा देखेको मान्छेले पनि अन्धो जस्तो बस्दिन्छ नि, होइन? श्रीमान यसले त आँखै देख्दैन भनेर यसो यसो गरेर हेर्छ, के देख्दैन त्यसले त आँखा चिम गर्दैन, यो त अन्धै हो जस्तो लाग्छ श्रीमानलाई त। अब उसका विरोधी वकिल त्योभन्दा बढ्ता भएपछि उसले त यसो पेपर वेट राखेर आन्सुमा यसो गर्दाखेरि त चल्छ नि त्यसले, श्रीमान यो त यसले झुट बोल्यो, यसले आँखा देख्छ भनिदियो, होइन? त्यो जसले ठगेपछि एक दिन त जनताले बुझिहाल्छ यिनीहरू को ठिक छ को बेठिक छ, को प्रतिक्रियावादी हो को प्रगतिशील हो भनेर। यिनीहरू त्यसैले चुनावलाई यिनीहरूको भित्री कुरा सबै आओस् भनेर चुनावको हामीले समर्थन गरेका थियौँ नि पहिले। आउन देऊ, आउन देऊ, के छ यिनीहरूको झगडा, आउन बाँकी छ। पप्पुका दलाल को हो?
मैले पप्पुसँग पैसा खाएको छैन भन्छ कि उसले खाएको हो भन्छ कि पप्पु आएर फलानालाई दिएको नि मैले भनिदिन्छ। पप्पु भनेको इन्डियाको एजेन्ट हो, फरकै पर्दैन, फरकै पर्दैन।
फरकै पर्दैन,
इन्डियाको मान्छेले बाहेक यहाँ ठुल्ठुलो कसले प्रोजेक्ट पाउँछ? पाउँदै पाउँदैन। त्यो पनि उसले त कतिवटा प्रोजेक्ट लिएर थाती राखिदिएछ, त्यसैले अरूलाई पनि दिनु भएन। दुईवटा जिल्ला पनि जोड्या होइन, पुलै छैन। लगाम लागेको नि हाम्रो देशको अर्थतन्त्रमाथि, त्यो अरूले गर्न सक्दैन, इन्डियाले मात्रै गर्न सक्दैन।
इतिहासले त्यही भन्छ।
इतिहासले त्यही भन्छ, देखेको त्यही होइन। अरबौँ अरबको छ उसको। साधारण नेपाली भए भए झुन्डाइदियो होला अहिलेसम्म। त्यसैले उसलाई केही गर्नै सक्दैन। म दक्षिणको भनेपछि चुपचाप सब।
तर पप्पुको कुरा गर्दा अहिले अलिकति कुरा जोड्न खोजेँ, अलिकति राष्ट्रवादी भएर आउनुभएको त प्रेम आले चाहिँ नारायणटीको रेस्टुरेन्टदेखि लिएर धर्मशालासम्म र बतासलाई जोड्दाखेरि यसमा अलिकति कतिको कुरा गर्नु?
पुँजीपति वर्गहरू, पुँजीपति वर्ग एक पैसा बढ्ता नाफा भएपछि उतातिर लाग्छ। हेर्नुहोस् है, यसमा शङ्का नगर्नुहोस्। पुँजी भनेको यस्तो कुरा हो। नेपालका कति पुँजीपतिहरूले हाम्रो देशमा पैसा नराखिकन विदेशमा राखेका होलान्, अनि संसारको डलरको हिसाबले त देशको सबभन्दा ठुलो पुँजीपति बन्नेहरू त छन् नि अहिले। विदेशी पुँजीले बढ्ता अगाडि बढ्छ तिनीहरू।
तर नारायणटीको रेस्टुरेन्ट त बन्द गराउनेमा लाग्यो नि प्रेमाले, ठिक गरे?
अब त्यो कानुनी रूपले मिल्छ मिल्दैन त्यो हेरेर गर्ने कुरा हो है। अब शासनमा जिम्मा लिएपछि त केही काम गर्नुपर्छ, तर यसरी अरू पनि धेरै छन् नै। सबैले त्यसरी ल्याएपछि न सबैले सबै कुरो बताउँछ। मैले त प्रचण्डजीलाई दिएको, मैले त फलानालाई दिएको भन्नेहरू पनि त आउँछ नि। पहिले बताइदिएन, विराटनगरको एकजना महिला संसद सदस्यले मैले ओलीजीलाई यति दिएको, विद्या भण्डारीले यति दिएको भनिदियो नि त्यसले, होइन? अब कुन दिन त्यसो सबै भन्ने छन्, आउनु दिनुहोस् न समय। त्यस कारण चुनाव आएपछि त्यो सबै आउँछ, सात पुस्ता आउँछ नि त्यहाँ त।
सात पुस्तै आउँछ।
यसको बाउले यस्तो गर्यो, यसको बाजेले यस्तो गर्यो, यसको हजुरबाले यस्तो गर्यो भनेर त्यसैले चुनाव ठिक।
अलिकति हजुरले अघि पार्टीको विधानका कुरा गर्नुभयो र अलिकति थोरै फरक प्रसङ्ग र अन्तिममा छौँ हामी। जस्तै कहिलेकाहीँ निर्वाचन आयोगले पनि त पार्टीको विधानलाई धावा गर्दो रहेछ नि त। राप्रपाको विधानमा भएको राज संस्था, हिन्दू राष्ट्र र चिन्हको सम्म कुरा ल्यायो, यो कुराले कतिको असर गर्यो हजुर अरू पार्टी र त्यो पार्टी र त्यो गर्नुपर्ने कुरामा?
त्यो उनीहरूले के त्यसको समर्थनमा अब यो धर्म जस्तै हुने राजनीतिका कति कुराहरू त। मुसलमान धर्म मैले म मान्छु, म धर्म परिवर्तन गर्छु भने गर्न पाइन्छ नि त, होइन? त्यसकारण अब त्यो त एक मिनटमै खण्डन हुने। उसले भन्नु होला जुन देशमा राजतन्त्र छैन त्यो देश विकासै हुँदैन भनेर कसैले भनिदियो भने जवाब दिन्छ, तिम्रै अमेरिका के हो त त्यसमा, त्यहाँ राजा छ छैन नि, कहिले राजै भएन त्यहाँ, होइन? अहिले पनि कति विकसित देशहरू भन्दा राजा छैन भन्ने छ। फेरि उनीहरूले भन्छन् ल बेलायत छ, जापान छ, त्यसकारण विकास भयो, राजा भएर विकास भयो भन्ने। त्यहाँभन्दा राजा काटिएको हो नि चार्ल्स फर्स्टलाई, जहाँ राजा छ त्यहाँ राजै काटिएको हो। जापानको राजा फाँसीमा लट्किने थियो दोस्रो विश्वयुद्धमा, त्यो धेरैले हाराकिरी गरेर मर्छ, 3 लाख मान्छे मर्छ राजालाई झुन्ड्यायो भने। त्यसकारण अरू प्रधानमन्त्रीलाई ज्यान सजाय दियो, गोली हानेर मारिदियो। त्यो पनि जापानिजहरूले मानेन, जापानिज सेनाले मानेन, अङ्ग्रेजको सेनै गएर उसकै घरमा गोली हानेर मारिदियो त्यसलाई।
अहिले किन हिन्दू धर्म राज संस्थामा नेपालको अवस्थामा त्यो कुरा गरेर निर्वाचन आयोगले भन्ने कुरा
तिनीहरूले अरूभन्दा फरक देखाउनु पऱ्यो भने, नत्र त यो राजावादी पार्टी राजावादी पार्टी मात्रै भनिरहेछ, कि किन चिन्ह त देख्नु पऱ्यो नि त। यहाँ यसो लोगो लगाउँछ नि, कोही गणेशको मूर्ति राख्छ यहाँ, कसैको के राख्छ, कसैको राख्छ, त्यो पनि एक प्रकारको फेसनै त हो। जिउँदो राजालाई के गरे, मरिसकेको राजाले के गर्छ अब,
केही सम्भावना हुँदैन त्यो।
सम्भावना छैन।
तर अहिलेको नवनियुक्त कमल थापा जस्तोलाई हराएर बन्नुभएका लिङ्गदेनले चाहिँ नेताहरूलाई चोरको संज्ञा दिएर आफू राज संस्थाको उलेर हिँड्नु भएको छ नि त।
उनीहरूको आपसको तेरै आमा बोक्सी भने जस्तै त उनीहरूको पनि त्यस्तै त हो।
सबै उस्तै हुन्।
उनीहरूको बिचको झगडा हो त्यो। अहिले सबै खुल्या छैन, हामी कहाँ जनतामा सबै आइसकेको छैन नि। एमाले र काङ्ग्रेसहरूको जसरी आउँछ तिनीहरूको त आएको छैन नि, त्यो पनि आउला। अब भोलि आएपछि के भन्नु, हिन्दुस्तानमा बस्दाखेरि हिन्दुस्तानीहरू एउटै मात्रै हिन्दू राज्य तिमीहरूको, त्यसरी नेपालको राजा पनि हाम्रो पनि राजा भनेर फुर्काइदिन्छ कि नेपालीहरूलाई, त्यसमा फसेको पनि हुनसक्छ। खुब तारिफ गर्ने
त एकपल्ट हजुरले राजाको थोरै कुरा चाहिँ गर्नुभएको थियो होइन बिचमा,
कस्तो
राजाको आवश्यकता अथवा त्योसँग सम्बन्धित केही कुरा भनेर मिडियामा आएको थियो।
होइन। अब जस्तो कि बहसमा राजनीति शास्त्रमा कस्तो हुन्छ भने राजा गएपछि गणतन्त्र या प्रजातन्त्र आइसकेपछि दलबन्दी सुरु हुन्छ भने, दलबन्दी भनेको के हो भने कहिले यो हुन्छ, कहिले यो हुन्छ, कहिले यो हुन्छ भनेर भन्छ। अब राजाका समर्थकहरूले लएर भाइ बरोबर आएर त्यो भोका नङ्गा सबै आएर टन्न खाएर जान्छन्। त राजा त पहिलेदेखि बसेको हुनाले न पैसा खानै परेन त्यसले, त्यस कारण राजा हुन्छ भनेर कुरा गर्छन्। त्यो छलफलमा आउने कुरा हो।
तर नेपालमा राजा अब कहिल्यै आउन सम्भावना छैन।
त्यसो नभन्नु राजनीतिमा है। कहिलेकाहीँ अरू अरू देशमा अब जस्तो कि फ्रान्समै राजा काटिएकै थियो ग्यालेटिनबाट, यसले विदेशीहरूसँग मिलेर हाम्रो देशमा हमला गर्न खोज्यो भनेर राजा खतम। पछि फेरि अर्कोलाई फिलिप भन्नेलाई राजा नभइकन हुन्न भनेर एकजना राजा ल्यायो, त्यो त भाग्यो, मेरो अब मलाई पनि काट्छ फेरि जनताले भनेर। पछि नेपोलियनलाई जो गणतन्त्रवादी थिए उसैलाई राजा बनाइदियो, नेपोलियनलाई, उसको भतिजा समेत बन्दियो, तर त्यो चेट त्यो पनि रहेन। अफगानिस्तानको राजा त भाग्यो, पछि उसलाई ऊ त्यहाँसम्म पुग्यो, फेरि एकचोटि आफ्नो देश हेरौँ भनेर गयो, तिमी राजा बन्यो भने लाई भनेर भाग्यो। चल्दैन नि यो केटाकेटीको लुगा अहिले ठिक हुन्छ र ठुलो मान्छे ठिक हुँदैन, रहँदैन। पहिले साँच्चै राजा भएको भने पछि नक्कली राजा भएर जान्छ क्या, धेरै टिक्दैन त्यो। मैले भने फिलिप राजा फिलिप जस्तै भएको छ, खानदान हो त्यसले ल्यायो। अब के त के बेलायतको जस्तो, बेलायतको राजालाई भोलि बिहान 6 बजे तिमीलाई फलाना ठाउँमा झुन्ड्याउने ल सही गर भनेपछि सही गरिदिन्छ त्यसले। जे भन्छ पार्लियामेन्टले या मन्त्रीले त्यसले उसले गर्नै पर्छ। त्यस कारण एकचोटि त्यहाँ राजनीति शास्त्रमा पढ्ने बेलामा कुनै एउटा मन्त्रीले त्यो राजाको टाउकोमा गोली हान्यो भने त्यो सत्य हुन्छ, त्यो मन्त्री पक्राउ पर्दैन। किनभने त्यो मन्त्रीले त्यसै हान्दैन, उनले निर्णय गरेपछि हान्ने हो त्यो है। त्यस कारण त्यहाँ लेखेदिएछ एउटा दरबारीहरूलाई, सर्वशक्ति सम्पन्न राजा यहाँ भइबक्सिन्छ, जसको काम केही छैन, केही पनि गर्न सक्दैन भनेर लेखिदियो।
अन्तिममा हजुर, चित्रबहादुर केसीले चाहिँ सङ्घीयता आवश्यक छैन भनेको भनाइ गर्नुहुन्छ, त्यसो भए देशमा सङ्घीयता भारी भएको हो, अन्तिममा हजुरको विचारमा के भनिदिनुहोस् त।
अब यो व्यवहारले देखाउने कुरा हो। सङ्घीयता हुँदैमा सबै राम्रो हुने भएदेखि चिनमा त सङ्घीयता छैन, भियतनाममा सङ्घीयता छैन, क्युबामा छैन है, खालि सोभियत सङ्घमा थियो। र साथसाथै सङ्घीयता नहुँदैमा देश गरिब हुन्छ भन्ने पनि छैन। सङ्घीयता भएका कति देश त फेरि सम्पन्नै छैन त। त्यस कारण त्यो व्यवहारमा निर्भर भएको हुनाले अब बेलायत र जापान सङ्घीयता नभएरै विकास हुन्छ भन्ने कुरा होइन। अरूले त भन्छन् त राजा भएर के भन्छ, त्यो पनि त होइन नि फेरि। त्यसो भए राजा भएको देश किन राम्रो भएन त? हाम्रो त पहिले राजा भएकै हो, गरिब मुलुकै हो। फेरि एक दुईवटा कुराले मात्रै सबै कुरा निर्णय हुँदैन। मुख्य कुरो जनता इमान्दार हुनुपर्छ, देशभक्त हुनुपर्छ, देश रहन्छ।
सङ्घीयता सँगसँगै प्रदेशका कुरा गर्दा मधेस प्रदेश हुँदाखेरि केही मान्छेहरू धेरै खुसी भएर त्यहाँ सार्वजनिक बिदा गरेर खुसियाली मनाइयो नि, त्यसमा विभिन्न विवाद पनि गरे।
मधेस प्रदेश र त्योसँग सम्बन्धित क्षेत्रलाई के कसरी लिनुहुन्छ?
सबै प्रदेशहरूले राम्रो काम गर्यो कि गरेन भने उनीहरूले के कसरी पैसा खर्च गर्यो, उनीहरूले राम्रो इमान्दारीपूर्वक जनताको हितमा काम गर्यो कि धेरै घोटाला भएको छ या भ्रष्टाचार भएको छ, त्यसमा जानुपर्छ। बाटो बनाएको, गरिबको सेवा गरेको, काम माम कपडाको बन्दोबस्त गर्यो भने त्यो ठिक छ, भएन भने ठिक छैन। कालीकोट जस्तो ठाउँमा 1-2 करोडको मोटर किन चाहियो जहाँ बाटै छैन? त्यो त दलालले खाने। 1 करोडको मोटरको त कमसेकम 15 लाख रुपियाँ त दलालले खान्छ खान्छ, त्यसमा कुनै शङ्कै छैन। त्यो गलत कुरा हो। त्यसकारण जनताले भोलि भन्नेछन् यो संहिता कुन पार्टीको नेता हो, त्यहाँ मुख्यमन्त्री को हो, यदि माओवादीको मन्त्री हो भनेदेखि प्रचण्ड जिम्मेवार त्यसको निम्ति आफ्नो कार्यकर्तालाई ठाउँमा राख भनेर। यो मधेसवादी पार्टीको नेताले त्यस्तो नराम्रो काम गरेको, भ्रष्टाचार गरेको छ भने उसको पार्टीको नेताले समात्नुपर्छ, तिमीहरूको कि त पार्टीबाट निकाल, होइन भने जनताको सामुन्ने आऊ, माफी माग, उसको सम्पत्ति बेच्न लगाऊ। पहिलेको कानुनमा के थियो भने नगरपालिकामा समेत यदि नगरपालिकाको निर्णयले नगरपालिकाले क्षति भयो भने त्यो सही गर्ने सबैले को घर घरानाबाट असुल उपर गराइनेछ भन्ने छ। अहिले त्यही गर्नुपर्छ। यदि केन्द्रीय मन्त्री होस् सबै ठाउँमा त्यस्तो निर्णय गरेको खण्डमा देशलाई या प्रदेशलाई नोक्सान भएमा त्यसमा त्यो नीति लिने सबैको घर घरानाबाट असुल उपर गराउने छ भने एउटा लेखेपछि अनि राम्रो, त्यो एकदम प्रजातान्त्रिक हुन्छ। त्यो जो जो त्यस्तो भ्रष्टाचारीहरू छन् सबै पर्छ त्यसमा।
हस्, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद sir.
Thank you very much.